सरकारलाई थप उत्तरदायी र सक्षम बनाउन स्थापना गरिएका संवैधानिक आयोगहरू आफै बेकामे बनेका छन्। राज्यका हरेक निकायमा समावेशी सहभागिताका लागि स्थापना गरिएका संवैधानिक आयोगहरूले उद्देश्यअनुरूप काम गर्न नसकेको स्वीकारेका छन्। सीमान्तकृत समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले विभिन्न समयमा गठन भएका आयोगहरूले सरकारले सहयोग नगर्दा उद्देश्यअनुरूप काम गर्न नसकेको दावी गरेका छन्।
अब अहिले आयोगको पुनरावलोकनको विषयमा कुरा भइरहँदा मैले अघि नै भने, पुनरावलोकन भनेको यसलाई चाहिँ सबल बनाउने, सशक्त बनाउने र यसको औचित्यतालाई चाहिँ हामीले चाहिँ परिभाषित र प्रमाणित गर्नुपर्ने आवश्यकता र अवस्था पनि अहिलेको हाम्रो छ। र सो अनुरूप चाहिँ राष्ट्रिय महिला आयोग पनि त्यही भित्र परेको हुनाले अब माननीयज्यूहरूले पनि यो कुरालाई हेर्नुपर्ने हुन्छ।
राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा संवैधानिक आयोगहरूलाई सहजीकरण र मार्गनिर्देशन गर्ने दायित्व संसदको रहेको भन्दै आयोगका प्रतिवेदन र सिफारिसहरूमाथि छलफल चलाउन संसदले सरकारको ध्यानाकर्षण नगराएको गुनासो गर्छन्।
सार्वभौम संसदले हामीलाई आवश्यक सहजीकरण गर्ने, हामीलाई मार्ग प्रशस्त गर्ने, हामीलाई मार्ग निर्देशन गर्ने दायित्व स्वाभाविक रूपमा संसदको रहन्छ र हामीले पटक पटक सङ्घीय संसदलाई, मान्य सम्माननीय सभामुखलाई, सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यूलाई पटक पटक भेटेर हाम्रा प्रतिवेदनमाथि छलफल चलाइयोस्, हाम्रा सिफारिसहरूका सम्बन्धमा सरकारलाई ध्यानाकर्षण गराइयोस् भनेर हामीले धेरै पटक ध्यानाकर्षण गराएका छौँ।
यता सरकारले आयोगले बुझाएका प्रतिवेदनहरूको कार्यान्वयन नगर्दा आयोगहरूमा प्रश्न उठ्ने गरेको आयोगका प्रतिनिधिहरूको आरोप छ।
एकातिर जुन अपेक्षा छ त्यो अपेक्षा हामीले पुरा गर्ने होइन, हामीले त अध्ययन अनुसन्धान गरेर हामीले त सरकारलाई सिफारिस गर्ने मात्रै हामीलाई अधिकार छ होइन। त्यो चाहिँ सरकारले यदि कार्यान्वयन गरेन भने अनि आयोगहरूले काम गरेन भन्ने छ।
कुनै पनि प्रदेशमा अथवा स्थानीय निकायमा अथवा चाहिँ माथि राष्ट्रिय सभामा पनि आदिवासी जनजातिहरूको समानुपातिक प्रतिनिधित्व भएको छैन। सभापतिज्यू, संविधान र कानुनले प्रदत्त गरेको आदिवासी जनजातिको हक अधिकार सरकार लगायतका सरकारी गैर सरकारी निकायहरूले अथवा कार्यान्वयन गर्ने ठाउँ निकायहरूले कार्यान्वयन गरेको छ कि छैन त्यसको चाहिँ अवलोकन गर्ने हो, अनुगमन गर्ने हो।
आयोगहरूले सीमान्तकृत समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने गरी काम गर्नुपर्छ। लक्षित क्षेत्र र समुदायको हकहित र अधिकारका लागि स्थापित आयोगहरूको काम प्रभावकारी बनाउन सरकारले पहल कदमी गर्नुपर्ने हो। तर उनीहरूले गरेका सिफारिस समेत कार्यान्वयन नगर्ने प्रवृत्तिका कारण संवैधानिक आयोगहरूको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ।